हाई फ्रेन्ड्स, भ्युअर्सहरू, सब्सक्राइबर्सहरू अथवा नन सब्सक्राइबर्सहरू जो क्रिएटिभ नेपालमा आज भ्यू गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ क्रिएटिभ नेपालमा धेरै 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 welcome छ। र हाम्रो क्रिएटिभ नेपालले चाहिँ टिप्स, ट्युटोरियल र यस्तै अरू मजाको भिडियोहरू अपलोड गर्ने गर्दछ। र हाम्रो च्यानललाई अझै अगाडि बढाउनको लागि please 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 share, subscribe, like and comment चाहिँ जसरी पनि गरिदिनु होला। र सब्सक्राइब गर्ने सजिलो तरिका चाहिँ यहाँ डिस्प्लेमा देखाएअनुसार एउटा रातो बक्स बनाइएको छ, त्यस रातो बक्सभित्र एउटा रातो बटन छ, त्यसमा क्लिक गरेर अनि बेल आइकनमा पनि क्लिक गर्नुहोला। र तपाईहरुले चाहिँ आफ्नो यस भिडियोहरू चाहिँ सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। र त्यसपछि आजको हाम्रो भिडियो रहेको छ ट्युटोरियल भिडियो। हामीले युट्युबमा भिडियो बनाएर त्यसको लागि राम्रो थम्बनेल फोटोसपको युजबाट कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा। र फर्स्ट अफ अल मैले आज यहाँ डिस्प्लेमा देखाएअनुसार यस्तै थम्बनेल बनाएर तपाईहरुलाई मैले हेल्प गर्नेछु कसरी बनाउने भन्ने सन्दर्भमा। यस्तो थम्बनेल बनाएपछि तपाईँको च्यानलको लोगो पनि आयो, तपाईँको भिडियोको कन्टेस्ट पनि आयो र तपाईँले घुम्न जानुभएको जस्तै टुर भिडियो छ भने ब्याकग्राउन्ड पनि आयो। त्यसैले फर्स्ट अफ अल यसको लागि चाहिँ फाइलमा जानुहोस्, न्यूमा जानुहोस् र यही मैले लेखेको डाटाहरू चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। फर्स्ट अफ अल विड्थ चाहिँ फेरि पनि भनिदिएँ, विड्थ चाहिँ 1280 राख्नुहोस्, हाइट 720 राख्नुहोस्, रिजोल्युसन राम्रोको लागि 300 राख्नुहोस् र colour mode RGB colour, background content white र यसै सबै पिक्सलमा राख्नुहोस् र सबै यो कपी गर्नुहोस्। त्यसपछि यसलाई थम्बनेल भनेर हामीले लेख्न सकिन्छ। थम्बनेल भनेर मैले थम्बनेल अगाडि लेखिसकेँ, त्यही भएर मैले थम्बनेल 1 लेखिरहेको छु। त्यसपछि ओके क्लिक गर्नुहोस्। त्यसपछि व्हाइट एउटा बक्स आउँछ। त्यसपछि फाइलमा जानुहोस् र हामीले ब्याकग्राउन्ड राख्नको लागि चाहिँ प्लेस लिङ्कमा जानुहोस् र डेस्कटपबाट आफ्नो घुम्न जाने ठाउँको प्लेस गर्नुहोस् र त्यसपछि सिफ्ट र अल्ट हटाएर ड्र्याग गर्नुहोस् र राम्रो पोजिसन ड्र्याग गरेपछि र यहाँ माथिको राइट क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको घुम्न जाने भिलेजको ब्याकग्राउन्ड आयो। त्यसपछि तपाईँहरूले अब आफ्नो च्यानलको लोगो र त्यस सम्बन्धी के भिडियो हो यो भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। जस्तै इलिप्स टुल क्लिक गर्नुहोस् र एउटा इलिप्स ड्र गर्नुहोस् र त्यसपछि अघि मैले त्यहाँ ब्लूमा गरेको थिएँ, अहिले मैले रेडमा गरेँ। त्यसपछि अझै पनि फेरि रेक्टेङ्गल टुल लिनुहोस् र रेक्टेङ्गल टुल लिएपछि यसमा पुग्ने गरेर ठ्याक्क धेरै नहुने गरेर यस्तो एउटा टुल बनाउनुहोस् र त्यसपछि इन्टर हटाइदिनुहोस्। अब यसलाई झनै राम्रो बनाउनको लागि फाइलमा गएर प्लेस लिङ्क्ड भन्ने मैले यहाँ जुम गरिदिएको छु, अघि पनि मैले गरिरहेको थिएँ। त्यसमा प्लेस लिङ्कमा हटाएर तपाईँको च्यानलको लोगोलाई तपाईँहरूले यहाँ इनपुट गर्न सक्नुहुनेछ। यसलाई सिफ्ट र अल्ट हटाएर अघिको जसरी पनि ड्र्याग गर्न सक्नुहुनेछ र यसलाई ड्र्याग गरेर यस बक्सभित्र ल्याउनुहोस् र यसलाई बक्सभित्र ल्याएर राइट क्लिक गर्नुहोस्। तपाईँले यो ब्याकग्राउन्ड रेड भन्दा पनि अरू नै राख्दा ठिक होला, किनकि यो मेरो अघिको पनि यहाँ ब्याकग्राउन्ड रेडी भयो। यसलाई चेन्ज गर्न पनि सकिन्छ, व्हाइटतिर भन्दा नि ब्लूतिर लाँदा ठिक होला। अब मेरो भइसक्यो, त्यही पनि ठिकै छ। रेड भए पनि तपाईँहरूले चाहिँ अरू कलर सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ अब हामीले यहाँ टेक्स्ट टुल लियौँ र त्यसपछि चाहिँ यहाँ जस्तै टुर भनेर यहाँ यसलाई यो टुर भन्ने यता मैले टेक्स्ट बटन यता जुम गरेको छु टेक्स्ट, त्यसलाई चाहिँ रेक्टेङ्गल भन्दा इलिप्स भन्दा तल लगेपछि अगाडि ओभरले हुन्छ, नत्र ओभरले हुँदैन। त्यही भएर हामीले टुललाई इलिप्स र रेक्टेङ्गल भन्दा अगाडि लानुपर्छ। त्यसपछि यो अगाडि आयो। त्यसपछि हामीले टुललाई क्लिक गरेर ब्लेन्डिङ अप्सनमा जाउँ र स्ट्रोकमा गएपछि अनि यो स्ट्रोकमा गएबाट तपाईँको यो हल्का डार्क हुन्छ र यसलाई कलर चाहिँ मैले व्हाइट लिन गइरहेको छु। र तपाईँहरूले यहाँ सबै मिलाउन सक्नुहुन्छ, ओपेसिटी पनि घटाउन सक्नुहुनेछ, त्यसपछि साइज बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुनेछ। I think this much size is better. त्यसपछि अब त यहाँ तपाईँले कन्टेक्स्ट अझै लेख्न मन लागेको छ भने टेक्स्टमा गएर सब गान्द्रुक तपाईँले यहाँ रिसाइज गरेर यसमा यहाँ राखेर यसलाई साइज घटाएर हुन्छ कि ठ्याक्कै यहाँ मिल्ने बनाएर यसलाई पनि स्ट्रोक गरेर यस्तै बनाउन सक्नुहुनेछ। र यस्तै आफूले राखेको मन चाहेको जस्तै सब्सक्राइब बटन राख्न सक्नुहुनेछ। आफ्नो च्यानलको लोगो त राखिसक्नुभयो, त्यसमा पनि ट्युटोरियल अथवा सब्सक्राइब अनि सेयर फेसबुकको लोगो तपाईँहरूले यहाँ राख्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल, यसलाई एक्सपोर्ट गर्नको लागि चाहिँ फाइल अनि त्यसपछि एक्सपोर्टमा पनि जान सक्नुहुनेछ अथवा सेभ एजमा जानुहोस् र डेस्कटपमा गएर थम्बनेल 1 भनेर अनि यो जेपिजी भन्नेमा क्लिक गरेर सेभ गर्नुहोस् र त्यसपछि सेभ हुन्छ। र 1280 र 720 चाहिँ रिक्वायर्ड थम्बनेल साइज हो। त्यसैले अब हाम्रो च्यानललाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।